केन्द्रमा हेर्नुहोस्, एउटा एभरेज एज सबै पार्टीको 60 भन्दा बढी छ। हामीले एउटा पार्टीको एभरेज एज, सेन्ट्रल कमिटीको एभरेज एज 45 वर्ष राख्ने अठोट गरेको छौँ। त्यसकारणले एउटा आजकलको जमानाले मागेको युवा सेन्ट्रिक, महिला सेन्ट्रिक पार्टी हुनेछ, प्रजातान्त्रिक पार्टी हुनेछ, जहाँ हरेक इस्यु, हरेक एजेन्डा, हरेक इस्युलाई गहन छलफल गरेर सकेसम्म सर्वसहमत भएन भने अल्पमत बहुमत गरेर प्रजातान्त्रिक प्रणालीमा त्यसलाई निर्णय गर्नेछ। यो कसै व्यक्तिको पार्टी हुने छैन, यो सबै सदस्यहरूको, सबै नेपाली जनताहरूले आत्मसात गर्ने र यो मेरो पार्टी हो भन्ने पार्टी बनाउने छ। यो पार्टी एउटा खुसी पार्टी बनाउने छ। हामीले के देखेको छौँ भने अहिलेसम्म सबै पार्टीमा व्यक्तिहरू कोही खुसी छैनन्, आपसमा झगडा गरेका छन्, भिडेको छन्, एउटाले अर्कोलाई गाली गरेको छन्। जबसम्म मान्छे खुसी हुँदैन तबसम्म केही काम सुचारू रूपले सञ्चालन हुन सक्ने स्थिति हुँदैन। खुसी हुने उपाय के हो भने सबैको कुरा सुन्ने र बहुमतको कुरालाई लागू गर्ने। नेतृत्वले केही कुरा लाद्न हुँदैन। आफ्नो कमिटी, हरेक तहको आफ्नो कमिटीलाई साथमा लिएर जाने उसको क्षमता हुन पर्यो। कमिटीले उसको कुरा मान्दैन भने उसले कमिटीको कुरा मान्दैन। सबै पार्टीमा व्यक्तिहरू कोही खुसी छैनन्, आपसमा झगडा गरेका छन्, भिडेको छन्, एउटाले अर्कोलाई गाली गरेको छन्। जबसम्म मान्छे खुसी हुँदैन तबसम्म केही काम सुचारू रूपले सञ्चालन हुन सक्ने स्थिति हुँदैन। खुसी हुने उपाय के हो भने सबैको कुरा सुन्ने र बहुमतको कुरालाई लागू गर्ने। नेतृत्वले केही कुरा लाद्न हुँदैन। आफ्नो कमिटी, हरेक तहको आफ्नो कमिटीलाई साथमा लिएर जाने उसको क्षमता हुन पर्यो। कमिटीले उसको कुरा मान्दैन भने उसले कमिटीको कुरा मानिदिनु पर्छ। त्यसरी नै मान्छे खुसी हुन्छ। यो पार्टीमा नेपालले गुमाएको सनातनी धर्म सापेक्ष हिन्दु अधिराज्य अर्थात् राजा सहितको प्रजातन्त्र र कस्तो खालको राजा पनि र राज संस्था पनि मैले यहाँहरूलाई तपाईँहरूको मिडिया मार्फत सबै नेपाली जनतालाई प्रश्न पार्न चाहन्छु। हामीले राजनीति गर्ने राज संस्था खोजेकै होइन। राजनीति यो देशमा नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा राष्ट्र रक्षकको भूमिका राज संस्था रहनेछ। किनकि नेपाल विभिन्नतामा एकता भएको देश हो। सबै जाति, जनजाति, धर्मावली सबैले राज संस्थालाई मान्दै आएको परम्परा छ। त्यो राज संस्था पाखा लगाइसकेपछि देशको गति हालत के भयो भन्ने कुरा मैले भन्नुपर्ने यहाँ छैन। त्यसकारणले हामीले एउटा मियोको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्थालाई पुनर्स्थापना गर्ने योजना हाम्रो छ। र हिन्दु अधिराज्य भन्दाखेरि त्यो देशमा हिन्दूहरूको मात्रै राज्य अथवा हिन्दूहरूको मात्रै बसोबासको कल्पना हामीले गरेका छैनौँ। विभिन्न धर्मवादीहरू यो देशमा छन्। सबैको धर्म सञ्चालन गर्दा उहाँहरूको धर्मलाई मान्ने प्रक्रियाहरूलाई हामीले कुनै प्रकारको अवरोध गर्ने छैनौँ। यो देश सबैको हो। एउटा हरेक देशको, एउटा राष्ट्रको एउटा धर्म हुन्छ। क्रिस्चियनहरूको 100वटा देश छन्, मुस्लिमहरूको 47वटा देश छन्, बुद्धिस्टहरूको 11वटा देश छन्। 1 अरब 50 करोड हिन्दूभन्दा बढी यो विश्वमा भएका हिन्दूहरूको एक मात्र हिन्दू राज्य थियो, त्यो नेताहरूले सिद्ध्याइदिए। किन सिद्ध्याइदिए उनलाई नै जाने, उनले नै त्यसको जवाब देलान्। तर सुन्नमा आएको के के खाए के के गरे, पश्चिमी राष्ट्रहरूले लोभ लालच देखाएर प्रलोभनमा सिद्ध्याए भनेर नेपालमा भएको 82% हिन्दू, 94% ओमकार परिवारका बासिन्दाहरू यो विषयलाई कोही पनि खुसी छैनन्। त्यस कारणले हामीले शान्तिपूर्ण रूपमा सडकबाट हुन्छ कि सदनबाट हुन्छ हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नको लागि यो पार्टी जन्मेको हो। साथै आर्थिक उन्नतिका कुरा आए, जबसम्म आर्थिक रूपले देश सबल हुँदैन तबसम्म हामी गरिबीको रेखा मुनि बेरोजगारीका समस्याहरू र विभिन्न बेथितिका कुराहरू भइरहन्छ। भ्रष्टाचारको कुरा पनि यो आर्थिक उन्नति नभएको, प्रगति नभएको र गरिबीको रेखाको मुनि राज्य भएको कारणले पनि यो भ्रष्टाचार निर्मूल गर्न नसकेको कारण छ। त्यसकारणले आर्थिक उन्नति जे जेबाट हुन सक्छ, नेपाल एउटा स्रोत साधन, प्राकृतिक स्रोत साधनले एउटा सम्पन्न राष्ट्र हो। सानो जनसङ्ख्या छ, दुईटा इकोनोमिक सुपर पावरहरूको बीचमा हामी छौँ। हामीले बुद्धि, विवेक र सही ढङ्गले हाम्रो प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्न सक्यौँ भने विश्वकै एउटा धनाढ्य देश हुन सक्ने सम्भावना जहिले पनि प्रबल छ। तर राजनीतिले यो हुन दिएको छैन, नेताहरूले यो हुन दिएको छैन, व्यक्तिगत सोचमा यो देशलाई डुबाएको छन्। त्योभन्दा माथि उठेर हामीले नेपाल फर्स्टको धारणा लिएर हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता हो। यही क्रममा मैले के भन्न चाहन्छु भने कुनै पनि संस्था, घर, पार्टी, नगरपालिका अथवा राष्ट्रको जो प्रमुख व्यक्ति हुन्छ त्यो प्रमुख व्यक्ति इमान्दार भयो भने, त्यो व्यक्तिले आफ्नो संस्थाभित्र विश्वास जित्न सक्यो भने त्यो संस्थाको भविष्य उज्जवल छ। प्रमुख व्यक्ति नै गलत भयो भने, चाहे त्यो घर होस् चाहे त्यो राष्ट्र होस्, प्रमुख व्यक्ति नै गलत भयो भने न त्यो देश न त्यो घर कहिले पनि सफल हुन सक्दैन। त्यस कारणले हामी उत्कृष्ट व्यक्तिहरूलाई अगाडि बढाउँछौँ, कुनै तेरो मेरो गर्दैनौँ। हामीले एउटा समृद्ध राष्ट्र बनाउने योजनाका साथ हामी अगाडि बढेको छौँ। र अहिलेको परिस्थिति के छ भने नेपाली जनता वाक्क दिक्क भएर यी पुराना दलहरूलाई पाखा लगाएको हो। कहिले नउठ्ने गरेर पाखा लगाइसके।